मङ्सिर 7 गतिको आन्दोलन हामीले यहाँ मात्रै होइन, देशभरि हाम्रो वर्ग दुश्मन भनेको कम्युनिस्टहरू हुन्, हाम्रो वर्ग दुश्मन भनेको एमाले हो, हाम्रो वर्ग दुश्मन भनेको नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो। कुरा बुझ्नुभयो कि? तिमीहरू आँगनमा बोला, तिमीहरूको आँगनमा रिङ कोरेर खेल्छु, छातीमा दम छ भने रिङ कोरेर खेल्छु। एमाले त हामीसँग मङ्सिर 7मै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ। देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो। किन बुझ्नुभयो कि? अब हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु, राजनीति पनि सुरु गर्छु।
जागरुकता बनाउँदै अगाडि बिगुल फुक्दै सत्यको कुराहरू जुन भ्रष्टाचारीहरू बच भन्दै गर्दा दुर्गा प्रसाई अहिले जुन हिरासतमा पुगेर अब भर्खरैको ताजा अपडेट अनुसार दुर्गा प्रसाई अब छुट्दैछन्। दुर्गा प्रसाईले केही समय अगाडि उनले अभिव्यक्ति दिएका थिए, यदि मलाई हिरासतमा हाल्छौ, हालेको भोलिपल्टबाट तिमीहरूको पत्ता साफ गर्छु भन्नुभएको थियो। अबको अवस्था के हुन्छ होला?
भन्नुभएको थियो।
उहाँलाई अहिले त फुल मालासहित स्वागत गर्नको लागि उहाँका समर्थकहरू गइरहेछ भन्ने कुरा आइरहेछ
गइरहेछ दिनदिनै तपाईँको चाहिँ माइती घरमा देखिहाल्नु भने जम्मै दुर्गा
होइन? जिल्ला अदालतबाट आज चाहिँ धरोटीमै छुट्ने कुरा भइसक्यो।
आज होइन, यो त छुट्न त धरौटी लिएर तारिखमा छुट्ने कुरा त यो त हामीले त्यो त पहिले नै अनुमान गरेको कुरा हो। तर अब अलिक चाँडो चाहिँ के भयो भन्नलाई भने यो अहिलेको चाहिँ यो घटनाले, पछिल्लो यो घटनाले जुन उहाँको खकारमा रगत देखियो त्यस हुनाले हतार हतार चाहिँ मुद्दा, नत्र 2-4 दिन ढिला गरेर लैजान्थ्यो यो चाहिँ मुद्दा।
ए हतार हतार गरेको भित्र केही समस्या देखा पर्छ कि भनेर हामीलाई चाहिँ त्यो जुन औँला उठाउने ठाउँ बन्छ कि प्रश्न गर्ने त्यो बन्छ कि भनेर हो।
हो एकदम एकदम हो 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 यो चाहिँ वास्तवमा के छ भने सरकारले अहिले चाहिँ वास्तवमा जाने जुन नयाँ
कति कति त यो पनि भन्दै थियो हिरासतभित्रै नै सिद्ध्याउने मार्ने भन्ने चलखेल पनि छ भन्ने हल्ला सुनिरहेको थियो गाई गई।
मार्न चाहिँ अब चाहिँ अहिलेसम्म यो यसमा चाहिँ मार्ने भन्ने कुराहरू त अब चाहिँ त्यतिसम्मको षड्यन्त्र गन्ध चाहिँ आएको छैन। तर मार्न चाहिँ कुरा के छ भन्नलाई भने पहिला नम्बर तपाईँले चाहिँ एउटा कुरा लेखेर राख्नुहोस्, यसलाई सिद्ध्याउनै पर्ने भएको हुनाले रविलाई सिद्ध्याउने हिसाबले कहाँ कतैबाट पनि फसाउन नसक्यो भने उसलाई चाहिँ सिद्ध्याउनेमा उसको ज्यानैको पनि चाहिँ ख्याल गरे हुन्छ। उसको चाहिँ भन्छ रवि लामिछानेको चाहिँ त्यसलाई चाहिँ
रवि लामिछानेलाई बरु ज्यानै लिन पनि सक्छन्, दुर्गा प्रसाई भन्दा अझ डेन्जर उता रविको हुनसक्छ
सक्छन् किन नेपाली काङ्ग्रेसको लागि त डेन्जर भयो नि त। तपाईँको के छ भने
होइन? एमाले सरकारको लागि त, एमालेको लागि त दुर्गा प्रसाई छ नि त बाघ।
एमाले त यसो नि त पार्टी त छ नि, सत्ताको लगाम त नेपाली काङ्ग्रेसको हातमा छ। डिफ्याक्टो डिजुरे, डिफ्याक्टो त चाहिँ काङ्ग्रेस हो नि त। काङ्ग्रेस खास त काङ्ग्रेस हो नि रियलमा त चाहिँ फ्रन्टमा देखिएको पो चाहिँ एमालेको चाहिँ फ्रन्टमा देखिएको हो, तर चाहिँ लगाम चाहिँ नेपाली काङ्ग्रेसको हातमा छ। त्यसले गर्दाखेरिमा र नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ बडो चाहिँ च्यालेन्ज भयो कि यो राजसभा चाहिँ च्यालेन्ज भएर आयो र अहिले नै भए, अहिले तत्काल भएदेखि एउटा व्यक्तिलाई ढालिदिँदाखेरिमा पार्टी सिद्धिन्छ अहिले भए। तर 2-4 वर्ष ढिला भयो भने तपाईँको चाहिँ राजसभाले जरा हालिसकेपछि स्थापित भइसकेपछि एउटा व्यक्ति ढालेर राजसभा सिद्धिँदैन, पार्टी सिद्धिँदैन। अहिले भए एउटा व्यक्ति ढालेर राजसभा सिद्धिन्छ, नढाली नहुने कारण चाहिँ त्यो छ। नेपाली काङ्ग्रेसलाई चाहिँ एउटा बाध्यता भयो, समस्या भयो, राजसभालाई नफाली नहुने भयो, फाल्नलाई अहिले भए राजसभा एउटा व्यक्ति ढालेर हुने भयो हुनाले जसरी भए पनि at any rate at any cost by hook or crook जसरी भए पनि रवि लामिछानेलाई ढाल्नै पर्छ। फसाउनलाई अनेक प्रपञ्च रचिराखेका देखिहाल्नुभयो।
अब के हुन्छ होला त? दुर्गा प्रसाई जुन आज धरोटीमा छुट्ने कुरा आइरहेछ, जुन मङ्सिर 7 गतेको आन्दोलनको तीव्र तयारी भइरहेछ, कतिले भन्दै थिए त्यही आन्दोलनलाई बिथोल्नको लागि चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गरिएको भन्ने कुराहरूमा आइरहेको थियो।
आइरहेको
दुर्गा प्रसाईजीले आफैले भन्नुभएको थियो मलाई पक्राउ गरेर कति दिन राख्छौ र राखेको भोलिपल्ट म तिमीलाई सिद्ध्याइहाल्छु भन्नुहुन्थ्यो। अब के हुन्छ भोलिको अवस्था?
झन् यसले चाहिँ वास्तवमा के छ भने आगोमा घिउ हाल्ने काम गर्यो, आगोमा घिउ थप्ने काम गर्यो, घिउ थप्ने काम गर्यो आगोमा।
सरकारले घिउ हाल्ने थप्ने काम गर्यो,
जनता आक्रोशित छँदै थिए,
के छ अब भोलिबाट सत्ता ढल्नतिर लाग्छ?
भोलि नै त ढलिन हल्ला, भोलि नै त नढा।
तर दुर्गा प्रसाईको एजेन्डा त यो सत्ता व्यवस्थालाई फालेर नयाँ ल्याउने व्यवस्था छ नि त उहाँको त।
दुर्गा प्रसाईको मात्रै होइन, यहाँ अहिले चाहिँ म चाहिँ धेरै चाहिँ म चाहिँ नागरिक समाजहरू धेरै नागरिक समाजहरू उठिसकेका छन्, मैले देखिरहेको छु, धेरै उठिसकेका छन्, धेरै मैले भेटिसकेको छु। नागरिक समाजहरू एकदम जुटेर जुटेर उठिराखेका छन् र ती जुटेकाहरू अझै एकजुट हुनु पर्यो। नागरिक समाजहरू ठाउँ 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 जुरुक उठिराखेका नागरिक समाजहरू ती सबै समेटेर एकजुट भयो भने।
भने त्यो दिन चाहिँ यो सत्ता ढल्छ।
के यो सत्ता ढल्नै पर्ने हो? यो सत्ता कुहिएकै हो, अगन्ना आउने भइसक्यो हो, यसको आवश्यकता छैन।
एकदम एकदमै एकदम एकदम यो चाहिँ मतलब यी नेताहरू जुन चाहिँ यो चाहिँ वास्तवमा के छ भन्नाला भने यी चाहिँ मतलब यी कुहिएका यी बासी पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी भनेका यी बासी पार्टी कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका यी जम्मै यिनीहरू काम छैन।
अब कुन चाहिँ सत्ता व्यवस्था आउनु पर्यो त? हजुर,
यिनीहरूबाट चाहिँ मतलब यिनीहरूलाई फाल्नै पर्छ, यिनीहरूलाई फाल्नै पर्छ र फ्रेस आउनुपर्छ। जुन बालेन शाह जस्तो आउनुपर्छ, बालेन शाह जस्तो। अब यहाँ चाहिँ मतलब चाहिँ कमसेकम चाहिँ 1300 1400 1500 जति भनौँ न जस्तो चाहिँ हाउसमा र अनि मेयरहरू हाउसमा चाहिँ जम्मै बालेन शाह आउनु पर्यो हाउसमा र अनि मेयरहरू त्यति चाहिँ चाहिँ बालेन शाह चाहिँ जस्ता मान्छे, बालेन शाह जस्ता मान्छेहरू 1200-1300 जना जति चाहिँ आउनु पर्यो, अगाडि आउनु पर्यो। अनि त्यसपछि चाहिँ बल्ल यो देशले मुहार फेर्छ, कोल्टे फेर्छ, यो देश चाहिँ बरु ट्र्याकमा जान्छ, अगाडि बढ्छ।
होइन त तपाईँले नै समर्थन गरेका बालेन शाहजीलाई पनि पक्राउ गर्ने कुरा हल्ला चलिरहेछ। योभन्दा पहिला पनि प्रचण्ड सरकारले पक्राउ गर्ने कुरा गरिरहेको थियो, दुर्गा प्रसाई पक्रिने, रवि लामिछाने, त्यसपछि बालेन, सबैलाई नछोड्ने कुरा आइरहेछ।
एकदम एक गर्ने नछोड्ने नै हो, नछोड्ने नै हो। एमाले त लागेकै छ बालेनको विरुद्धमा चाहिँ खन्निएर लागेको छ, हात धोएपछि लागेको छ। अब रवि लामिछानेको विरुद्धमा काङ्ग्रेस लाग्नै पर्ने भएर लागेको बाध्य, नत्र भने पार्टीले च्यालेन्ज भएर लाग्नै पर्यो।
के अब यी बालेन, रवि, दुर्गा एकता होला नि त यिनीहरूले?
अब एकता भइदियो हुन्थ्यो भन्ने कुरा छ। बालेन रवि मात्रै होइन, बालेन रवि मात्रै होइन, अरू पनि छन् यहाँ अहिले नागरिक समाजहरू, धेरै ठाउँबाट नागरिक समाजहरू एक आफ्नो ठाउँबाट जुटेर उठ्दैछन्। जुटेर उठेका मैले भेटिरहेको छु, मैले भेटेकै छु, 7-8 वटा जति भेटिसकेँ त्यस्ता नागरिक समाजहरू। उनीहरू ठाउँ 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 ठाउँबाट चाहिँ जुट्दै उठिराखेका छन्। र त्यो चाहिँ म चाहिँ भनेपछि होला देशभरिमा चाहिँ 150-200 जति भइसक्यो होला। ती सबै एकजुट त हुनुपर्ने छ, यो मात्रै होइन, सबै एकजुट हुन आवश्यक छ। यदि चाहिँ म चाहिँ अब छिटै नै यिनीहरूलाई फालेर एउटा फ्रेस हिसाबमा चाहिँ जाने हो भनेदेखि अब यो जुन उठिराखेका छ ठाउँ ठाउँमा ठाउँ उठेका सबै जुट्न पर्यो, नजुटी हुँदैन, जुट्नै पर्छ, एकदमै आवश्यक।
आवश्यकता हो। अब
राष्ट्र जोगाउने हो भने त्यो नभइकन अर्को विकल्प छैन, नत्र भने राष्ट्र सिद्धिन्छ, राष्ट्र सिद्धिन्छ। अर्थतन्त्र खोक्रो भइसकेको छ, यिनीहरूको चाहिँ ए हेर्नुहोस् त शासन यस्तो छ, देखिहाल्नु भयो। तपाईँको अस्ति के बोलेको थियो गृहमन्त्रीले, यी नखुको ती छेउको उसमा 8 बजेदेखि बिहान 8 बजेदेखि कराइरहेछन्, सबै मान्छे कराइरहेछन्। त्यहाँदेखि म चाहिँ 4-5 जना त्यहाँ बच्चा बच्चीसम्म 4 घन्टासम्म त्यहाँनिर चाहिँ म चाहिँ भएको छ, फसिराखेको छ।
4 घन्टासम्म भन्ने कुरा आइरहेछ, तर दुई तिहाईको सरकार हो नि,
दुई तिहाई सरकार के बोल्यो भन्नलाई भने अब चाहिँ खै अब भिजिबिलिटी छैन भन्छन्, हेलिकप्टरमा पनि जाँदैन क्यारे, यी 6-7 किलोमिटर परको कुरा, यी राजधानीको कुरा। अनि जबकि हेलिकप्टर जाँदैन भने त्यहाँ अरू जान्छ नि त, अरूलाई पठाउनु सेना छ, प्रहरी छ, 6-7 किलोमिटर भने त्यहीँ हो नि त तपाईँको 15-20 मिटर पर, 15-20 मिनट त लाग्छ गाडीमा।
देशको राजधानी केन्द्रीय ठाउँ।
केन्द्रको चाहिँ 6-7 किलोमिटर परको कुरा, त्यहीँ परको कुरामा त्यसो भन्ने लाचारी देखाउने, हात उठाउने, त्यहाँबाट चाहिँ बिहान 8 बजेदेखि चाहिँ बसिरहेका छन् बच्चा बच्ची चाहिँ केटाकेटी समेत बसिरहेका ठाउँमा त्यसो भन्ने। ल हेर्नुहोस् त, भनेपछि यो सरकार कसरी चलिरहेको छ भन्ने कुरा तपाईँको अर्को पनि देखियो नि, तपाईँको चाहिँ यो सर्वदलीय बैठक चाहिँ बोलाउनलाई बोलाएन भनेर प्रतिपक्षहरूले प्रचण्डलाई भने, प्रतिपक्षहरूले सर्वदलीय बैठक सत्ताले बोलाएन हामी बोलाउँ भनेर भनेपछि बोलाउन ठिक पारेको चाहिँ प्रचण्डले बोलाउन ठिक पारेको थाहा पाएर कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंह दौडेर गएर हामी बोलाउँछौँ हामी बोलाउँछौँ भन्न लाजको पसारो। अब यो अवस्थाको चाहिँ यस्तोलाई चाहिँ देश सुम्पेर यो देश जोगिन्छ त, यो राष्ट्र जोगिँदैन क्या।
हजुर, जोगिँदैन।
त्यसले गर्दाखेरिमा यिनीहरूलाई चाहिँ फाल्नै पर्छ, यिनीहरूलाई नफाली हुँदै हुँदैन।
जुन अहिले चाहिँ पछिल्लो समय जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जुन अमेरिकामा भ्रमण गरेर आउनुभयो, उहाँले जुन उता इङ्ग्लिसका कुराहरूदेखि लिएर जुन उता चाहिँ विवादै विवाद परेरै आउनुभयो होइन, कसरी हेर्नु भएको छ यो भ्रमणलाई?
होइन, उहाँको चाहिँ भ्रमण त कार्यकर्ताहरूको घर घरमा जाने, कार्यकर्ताहरूका छोराछोरीहरूलाई पनि खेलाउने, फोटो खिचाउने। अब त्यहाँ
ए उहाँका कार्यकर्ता त्यहाँ पनि छन्,
त्यो कार्यकर्ताले त हो त, त्यो एउटा चाहिँ कार्यकर्ताको घर घरमा जानुभयो, कार्यकर्ताहरूका त जानुभयो त उहाँ, नत्र भने होइन अझ एक्सटेन्सन गरेर प्रोग्राम चाहिँ लम्ब्याएर 11औँ दिनसम्म, जबकि तपाईँको चाहिँ उहाँ नेतान्याहु 2 दिनमा फर्के, तपाईँको नेतान्याहु चाहिँ 2 दिनमा फर्के, अब नरेन्द्र मोदी 3 दिनमा फर्के, तपाईँको चाहिँ जेलेन्स्की चौथो दिनमा चाहिँ फर्किसकेका थिए, जो चौथो दिनमा फर्किसकेका थिए।
कार्यकर्ताहरूले भेट्न गएको तपाईँले भन्न खोजेको?
तपाईँको के छ भन्नाले भने एउटा घटना अलिक अगाडिको एउटा घटना नि म बताइहालौँ, अलि अगाडिको घटना हो। तपाईँको चाहिँ जापानको प्रधानमन्त्री अलिक पहिले नै सेड्युल भएको, तय भएको कार्यक्रम, उहाँको भ्रमणको कार्यक्रम पहिले नै तय भएको कार्यक्रममा जानुभयो, उहाँ पुगेर कार्यक्रम आफ्नो चाहिँ तय भएको कार्यक्रममा चाहिँ पुग्नु पऱ्यो। त्यो कार्यक्रममा एटेन्ड गर्नुभन्दा अगाडि एउटा खबर के आयो भने भूकम्प गयो अलि ठुलै, जापानमा भूकम्प गयो भने सुन्नासाथ सम्पूर्ण कार्यक्रम रद्द गरेर फर्किनु भयो जापानको प्रधानमन्त्री। हेर्नुहोस् है, यो हाम्रो अगाडि भएको घटना भर्खरको केही महिना अगाडिको भनेपछि
तपाईँले भन्नु खोज्नु भएको नेपालमा यो बाढीले जुन वितण्ड मचाइरहेको थियो प्रधानमन्त्री त्यहाँबाट चाहिँ आउनु पर्थ्यो, तुरुन्तै नेपालमा आउनु पर्थ्यो तपाईँले भन्नु खोजेको?
छ आफ्नो अझ आउनु पर्नेमा भ्रमणको चाहिँ सेड्युललाई अझ लम्ब्याउनु भयो उहाँले त, एक्सटेन्सन गर्नुभयो, थप्नुभयो 2 दिन, 2 दिन थप्नु मतलबै छैन, देशको मतलबै छैन।
लम्ब्याउनु भयो। किन किन गर्नुभयो होला? देशको मतलब छैन, देशको माया छैन उहाँलाई?
देखिएन त, देखियो नि तपाईँको, देखियो नि उहाँलाई त के
तर उहाँलाई त देशको राष्ट्रप्रेमी नेता भन्छ नि त,
होइन भन्छन् उहाँका चाहिँ झोले तुम्बे उहाँकाहरूले कार्यकर्ताहरूले भन्छन्, त्यो त बेग्लै कुरा भयो। तर चाहिँ पटक्कै छैन यिनीहरूमा, छैन, देशको माया यिनीहरूमा छैन।
देशको माया नै देखिएन।
यी बासी पार्टी भनेर जनताले जुन भनिराखेका छन्, यी काङ्ग्रेस एमाले र माओवादीलाई बासी पार्टी कुहिएर डुङडुङदी गनाएर, कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका भनिरहेका छन्, सत्य त्यही नै हो। त्यसले गर्दा यिनीहरूलाई राष्ट्रको माया छैन, जनताको बारेमा चिन्ता पनि छैन, जनताको बारेमा चिन्ता पनि छैन। राष्ट्र र जनता असान्दर्भिक यिनीहरूले, यिनीहरूको दिमागमा देश जनता भन्ने छैन, खालि आफ्नो स्वार्थ।
हेर्नुहोस् त, अहिले देशका नेपालका देशका प्रधानमन्त्री केपी शर्मा ओली जुन अमेरिकामा जाँदा समेत असुरक्षित देखिए।
असुरक्षित रे भनेर ल हेर्नुहोस् अब
यो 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 घटनाले चाहिँ नेपालको कसरी हेर्नु भएको छ? नेपालको शिर कहाँसम्म झुक्यो?
यो त अब असुरक्षित भनेर के भयो भन्नलाई भने त्यहाँनिर यो प्रश्न आउला जस्तो छ भनेर त्यो प्रश्न आउने सम्भावित प्रश्नको कुरा सुनेपछि उहाँले कार्यक्रम रद्द गराउनु भयो। हेर्नुहोस्, त्यो भेटघाटको कार्यक्रम, नेपालीहरूसँगको भेटघाटको कार्यक्रममा यो प्रश्न आउला जस्तो छ।
कतिले भन्दैछन् रासपाका कार्यकर्ताहरूले र दुर्गा प्रसाईका समर्थकहरूले त्यहाँ चाहिँ कालो झन्डा जुत्ताका माला लाउने कुराहरू आएपछि चाहिँ डराए तर्सेका भन्ने कुरा आइरहेछ नि, कसरी हेर्नुहुन्छ?
त्यो कुरामा सत्यता छ। दुर्गा प्रसाई भन्दा पनि बालेनका समर्थकहरू त्यहाँ धेरै थिए, बालेनका समर्थकहरू धेरै थिए र अनि त्यसपछि बालेनका समर्थकहरू छन् र अनि त्यसपछि रासोपाका समर्थकहरू छन् भनेर, रवि लामिछानेका समर्थकहरू छन् भनेर अब त्यो सुनेपछि र सम्भावित प्रश्नहरू जम्मै चाहिँ म चाहिँ के छ भन्नलाई भने यहाँ अलिकति आलोचना गर्ने, टिका टिप्पणी गर्ने, सरकारको उसमा चाहिँ प्रश्न उठाउनेहरूलाई सबैलाई यहाँ के राखेको छ देखिहाल्नुभयो। तपाईँको यो के डार्क फाइलवाला सिधा कुराको भिडियो, सिधा कुराको भिडियोवालाहरूलाई चाहिँ उनीहरूलाई न्याक्ने भनेका छन्, न्याक्ने भनेका छन्, उनीहरूलाई जाक्ने भनेका छन् उनीहरूलाई।
हजुर हजुर
जबकि अहिलेसम्म संसारमा तपाईँको चाहिँ मतलब अब के अरे न्युयोर्क टाइम्सदेखि लिएर ठुल्ठुला अखबारहरू जुन चाहिँ उनीहरूको चाहिँ 150 वर्ष पुराना अखबारहरू छन्, 150 वर्ष पुराना अखबारहरू त्यत्र ठुल्ठुला विश्व प्रसिद्ध अखबारहरू चलिरहेका छन् र उनीहरू विरुद्ध पनि त्यत्रै चाहिँ मतलब मुद्दाहरू नभए होइन नि त।
हजुर हजुर हो
उनीहरूको विरुद्धमा पनि धेरै चाहिँ मतलब अदालतमा चाहिँ त्यस्तै चाहिँ मुद्दाहरू परे अदालतमा चाहिँ उनीहरूका। तर अहिलेसम्म कसैलाई पनि मतलब चाहिँ के छ भने अब जेलमा कोच्ने काम त गरेन नि। योभन्दा कति ठुला कति ठुला मुद्दाहरू चाहिँ पऱ्यो नि त उनीहरूलाई। चाहिँ मतलब न्युयोर्क टाइम्सदेखि लिएर होइन, त्यहाँको चाहिँ मतलब Times magazine, New York टाइम्सदेखि लिएर लन्डनका त्यत्रो अखबारहरू होइन, लन्डनका अमेरिकन त्यत्रो अखबारदेखि लिएर विश्व प्रसिद्ध अखबारहरू जुन छ त्यत्रो 150 वर्ष पुराना प्रसिद्ध विश्व प्रसिद्ध अखबारहरूका कति मुद्दा पऱ्यो, कति मुद्दा पऱ्यो, धेरै मुद्दा परेका छन् उनीहरूलाई। उनीहरूलाई पनि धेरै नै मुद्दाहरू परे। तर उनीहरूलाई चाहिँ के छ भन्नालाई भने जेलमा कोच्ने काम त आजसम्म कसैले गरेको छैन। तर अब यहाँ त हेर्नु, न्यु खोजी खोजिकन न्याक्ने काम गर्यो। यो चाहिँ म चाहिँ सिधा कुराको चाहिँ डार्क फाइलवालाहरूलाई यहाँ भनेपछि अब यी प्रश्नहरू त उठ्ने भयो नि, यही प्रश्न उठ्ने भयो भनेर चाहिँ आलोचकहरूलाई चाहिँ कोच्ने, मुख बन्द गर्ने, न्याक्ने चाहिँ प्रतिपक्षीहरूलाई यिनीहरू आलोचकहरू जो आफ्नो असहमतहरूलाई सिद्ध्याउने भन्ने चाहिँ जुन छ यो कुराको बारेमा अहिले चाहिँ व्यापक रूपमा चाहिँ जुन उठेको छ।
जुन हजुर
अब उहाँ अमेरिका जाँदाखेरि पनि यो प्रश्न उठ्ने हो रे भनेर त्यही प्रश्नको सामना गर्नुपर्छ अरे भनेर त्यो चाहिँ कार्यक्रमै रद्द गर्यो हो।
स्थगित गरिदिए।
त्यसै कारणले
जुन त्यहाँबाट आउँदै गर्दा जुन एयरपोर्टमै जुन त्यहाँबाट चाहिँ उपलब्धि के भयो भन्दाखेरि म गाए के अरे भैँसी दुन गएन भन्ने कुराहरू गर्ने गरेँ होइन?
म भैँसे दुन गएको होइन भन्ने एउटा अर्को कुरा चाहिँ के छ भने जल तथा मौसम विज्ञान विभागले चाहिँ कहिले कहिले पानी पर्छ त भने हो, तर कहाँ कहाँ चाहिँ मतलब बाढी पहिरो जान्छ त भनेको थिएन नि भनेर अब यस्तो किसिमको गैर जिम्मेवार चाहिँ उहाँले चाहिँ ती बोल्नुभयो।
हजुर जुन हजुर हजुर
हेर्नुहोस्, एयरपोर्टमा आएर पनि पत्रकारहरूको माझमा अब जल तथा मौसम विज्ञान विभागलाई दोष दिएर उम्किन खोज्नुभयो। जल तथा मौसम विज्ञानले ठिक छ, जल तथा मौसम विज्ञानले कहिले पानी कहिले पानी पर्छसम्म मात्रै भनेको थियो नि, तर चाहिँ कहाँ कहाँ पहिरो जान्छ, बाढी पहिरो कहाँ कहाँ जान्छ भनेर त कहाँ भनेको थियो। जबकि जब कि उनीहरूले यति गजबसँग भनेको थियो, मैले सुनिरहेको छु, मैले हेरिरहेको छु उनीहरूका विज्ञप्तिहरू 5 दिन अगाडिदेखि, अब यहाँ चाहिँ फलानु दिन र फलानु दिन, यो बार र यो बार ठुलो पानी पर्नेछ र अनि विशेष गरेर फलानु फलानु ठाउँमा जल सतह यति धेरै माथि, धेरै माथि उठ्नेछ त्यहाँ चाहिँ, त्यसो हुनाले पहिले नै तयारी हुनु होला है भनेर 5 दिन अगाडिदेखि जल तथा मौसम विज्ञान विभागको विज्ञप्ति पढ्ने हामीहरू चाहिँ मतलब यो र यो बार र यो बार, यो बार र यो बार पानी चाहिँ लगातार परेर जल सतह धेरै माथि आउनेछ भनेर उसले भनेको छ।
हजुर हजुर
जल सतह माथि यति माथि आउनेछ कि पुरै चाहिँ माथि चाहिँ डुबानमा पर्न सक्छ, छेउछाउका बस्तीहरू डुबानमा पर्न सक्छ पनि लेखाएको छ, लेखेको छ।
लेखेको छ।
भनेपछि त्यो भनेपछि त्यहाँभन्दा बढी कति भन्नु पर्यो? यत्रो चाहिँ सरकार चाहिँ मतलब छैन, यी छेउको चाहिँ मतलब उद्धारमा चाहिँ 4 घन्टासम्म चाहिँ ती बच्चाहरू चाहिँ उ गरेर
योभन्दा पहिला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहजीले त योभन्दा पहिलादेखि नै भनिसक्नु भएको थियो, खोला किनाराका घरहरू असुरक्षित छन्, सुरक्षित ठाउँमा जाऊ, जुन अदालतले पनि फैसला गरिदिइसकेका, पहिला 20 मिटर थियो, फेरि त्यसमा 20 मिटर थपेर 40 मिटर बनाइदिएको थियो।
हो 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 त हो त हो त हो हो हो
यही क्वेसन चाहिँ जुन बालेन के अरे अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोद्धा त गुड क्वेसन भन्दै भाग्नुहुन्छ, खास के हो?
हो त यो यही कुरा चाहिँ जब चाहिँ म चाहिँ त्यहाँ सोधियो, यो प्रश्न सोधियो, अरू प्रश्नहरू सिद्धि भएपछि जब यो प्रश्नमा आइपुग्नु भयो, यो प्रश्न सोध्नासाथ म त जरा जरा गुड क्वेसन भन्दै मुन्टो फर्काएर हिँड्नुभयो।
किन भाग्नु, किन भाग्नुभयो होला?
बालेन यसो भयो, के भइरहेछ भन्नलाई भनेदेखि यो तपाईँको चाहिँ तपाईँले महाभारत
तपाईँको के छ अनुमान? पछिल्लो समयमा बालेनकै जुन बालेन र ओलीको चाहिँ दोहोरी चलिरहेछ, त्यो भएर पनि बालेनदेखि तर्सेर भागेका हुन् कि भन्ने कुरा पनि कतिले लागिरहेछ।
तपाईँको चाहिँ म चाहिँ तपाईँको महाभारत भनौँ न, श्रीमद् भागवत महापुराण महाभारतमा तपाईँले एउटा प्रसङ्ग चाहिँ याद गर्नु होला, कंसको प्रसङ्ग आउँछ। कंसलाई के भनेर चाहिँ भविष्यवाणी गरे पहिले नै भने तँलाई कृष्णले मार्छ भनेर पहिले भनिदिए, नारदले भनिदिनु भयो तँलाई कंसले कृष्णले मार्छ भनेर। भनेपछि उनको दिमागमा चाहिँ त्यो चाहिँ कृष्णै कृष्ण, दिमागभरि कृष्णै कृष्ण भयो। र त्यसपछि चाहिँ कृष्ण चाहिँ म चाहिँ मार्छ भने चाहिँ त्यो कृष्ण भनेको चाहिँ कहाँ छ भनेको चाहिँ बिहान उठेदेखि बेलुकासम्म कृष्णै, दिमागभरि कृष्ण कृष्ण भइरह। त्यस्तै अब यहाँ त चाहिँ के छ भन्नलाई भने यो एमालेका नेताहरू विशेष गरेर केपी ओलीजीको दिमागमा त बालेन, दिमागभरि बालेन, बालेनको भूत चाहिँ पुरै जमेर बस्यो।
बालेनै बालेन
बालेन
होइन, अमेरिका जाँदाखेरि पनि सुत्या पनि बालेनको सपना देखे क्या हो?
त्यही त बालेन जम्मै चाहिँ जसरी चाहिँ वास्तवमा चाहिँ त्यो महाभारतमा श्रीमद् भागवतमा चाहिँ महाभारतमा चाहिँ कंसको दिमागभरि बिहान उठेदेखि राति सुत्ने बेलासम्म त्यो कृष्ण भन्नेलाई भनेको छ दिमागभरि दिनभरि कृष्ण सम्झिन्थ्यो अरे कि त्यसलाई भनेको छ दारा किटिया छ त्यो कृष्ण दिमागभरि सधैँभरि चाहिँ कृष्ण बाहेक के पनि हुँदैन थियो अरे भनेर भने जस्तै ठ्याक्कै त्यही अवस्था चाहिँ अहिलेको प्रधान के बोलेको दिमागभरि बालेन, त्यही त त्यही देखियो।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीको अब देखियो
त्यसले गर्दाखेरि यस्तो किसिमको चाहिँ एउटा एकजना कुनै पार्टी पनि छैन, सङ्गठन पनि छैन चाहिँ बालेनको। अब एउटा युवक भर्खर 32-33 वर्षको एउटा युवक,
युवक त के टी सर्टसँग तर्सिन भाग्न थालिसके नाम।
त्यही त टी सर्ट उसको त नाम त्यो टी सर्टमा बालेनको चाहिँ म चाहिँ फोटो देखेर तर्सेन नि त, तर्सेन। अस्ति चाहिँ असोज 3 गते, असोज 3 गतेको चाहिँ कार्यक्रममा बालेनको चाहिँ फोटो देखेर देखेर यस्तो तर्स्यो सत्ता, राज्य सत्ता, यो राज्य पुरै तर्स्यो। त्यहाँदेखि भर्खरका चाहिँ ती बिचरा नानीहरू तिनीहरूले भर्खरका चाहिँ 22-25 वर्षका 25-26 वर्षका तिनीहरू थिए, कति रमाइला थिए तिनीहरू, शालीन भद्र कति रमाइलो हँसिला थिए है। सेतोमा चाहिँ सर्टमा बालेनको चाहिँ फोटो यहाँ छातीमा त्यहाँ चाहिँ छाप्या रहेछ।
अबको अवस्था के त? अब चाहिँ यता दुर्गा प्रसाई पनि अब छुट्ने कुराहरू आइरहेछ, जुन दुर्गा प्रसाईको आन्दोलन छुट्टै छ, जुन सरकार प्रतिपक्षको जुन पार्टीहरूको पनि एउटा छुट्टै आन्दोलन उठिरहेछ, सरकार पक्षले पनि त्यसरी नै वितण्ड मचाइरहेछ। अबको अवस्था के हुन्छ होला?
अबको अहिले यस्तो छ के छ भने सरकार अहिले नै हल्लिहाल्ने अवस्था त छैन, किनभने काङ्ग्रेस र एमालेको गठबन्धनमा काहीँ चिरा परेको देखिँदैन।
ठ्याक्कै तपाईँको अनुमान के छ? देखिँदैन होइन, भित्रभित्र त परिसकेको छ भन्ने कुरा आइरहेछ, हल्ला चलिसकेको छ, सिद्धान्तै मिल्दैन दुई पार्टीको।
पर्न त परिहाल्छ, सिद्धान्तै मिल्दैन, विचारै नमिल्ने, अब जसो तसो जोडजाड हो यो, जसो तसो जोडजाड। त्यसो हुनाले यो त वास्तवमा चाहिँ यो धेरै अब लामो समय जाने त होइन, तर अहिले तत्कालको चाहिँ हिसाबमा चाहिँ के छ भन्नालाई भने यो गठबन्धन चाहिँ अहिले चिरा परेको छैन अहिले त। तर चाहिँ कुरा के छ भन्नालाई भने त्योभन्दा पनि हामीले चाहिँ के भने राष्ट्र जोगाउने अभियानमा सबै लाग्नुपर्ने भएको छ। राष्ट्र यिनीहरूले सिद्ध्याउँछ, राष्ट्रै सिद्ध्याइदिन्छन्। त्यसमाले राष्ट्र जोगाउनको लागि सबै जागरुक हुनु पर्यो। ठाउँ ठाउँमा मैले अघि पनि भने ठाउँ ठाउँमा चाहिँ धेरै चाहिँ मान्छेहरू जागेका पनि छन्, नागरिक समाजहरू धेरै जागेर धेरै ठाउँमा, तर त्यो जागेका त्यो जम्मै ठाउँ ठाउँका त्यो जम्मै जागेका चाहिँ जुन टोली छ, समूह छ, त्यो समूह सबै एकजुटमा आउनु पऱ्यो कि एकजुटमा आउनु पऱ्यो एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्नालाई भने अब यो चाहिँ यो जागरुक भएको विद्रोही शक्ति, जागरुक भएको विद्रोही शक्तिले एउटा के ख्याल गर्नु पर्यो भने अलिकति मर्यादित पनि हुनुपर्छ है, एकदम मर्यादित हुनुपर्छ।
सम्पूर्ण मिडियामा र आज हामी विशेषतः समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिहाल्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एटिकेसी, म्यानर, शिष्टाचार, संस्कार जुन हुन्छ नि,
धन्यवाद, नमस्कार।
त्यही मर्यादित
बोली वचन
के छ सर, आराम हुनुहुन्छ?
नहुनाले अहिले दुर्गा प्रसाई भित्र जानु पर्यो।
सन्चै छ, ठिक छ, ठिक छ।
होइन। हाम्रो हर्क प्रसाईजीलाई त्यत्रो सम्मान गरिरहेका छन्, तर उहाँको बोली वचनले गर्दाखेरि उहाँको अलिकति भइरहेको छ नि त, फजित भइरहेको आफ्नै बोली वचनले।
जुन दुर्गा प्रसाईलाई केही दिन अगाडि मानहानिको मुद्दामा पक्राउ गरियो,
त्यस हुनाले उहाँले गरेका काम त्यत्रो काम गरिरहेका छन्,
साइबर कानुनै लगाएको साइबर।
जुन पक्राउ गरियो, जुन अहिले उनी हिरासतमा छन् होइन, जुन उनका समर्थकहरू अहिले सडकमा उत्रिएका छन्, जसरी पनि उसलाई चाहिँ दुर्गा प्रसाईलाई रिहा गर भनेर अब के हुन्छ होला, यो केस कतातिर ढल्किन्छ होला?
तर उहाँको आफ्नै बोली वचनले हेर्नुहोस् कस्तो बर्बाद भइरहेको छ। त्यसले गर्दाखेरिमा जुन विद्रोही शक्ति हुन्छ, जागरुक भएर आएको चाहिँ विद्रोही शक्ति, त्यो झन् झन् जिम्मेवार देखिनुपर्छ, अत्यन्त जिम्मेवार देखिनुपर्छ, अत्यन्त गम्भीर
हजुर
होइन, यसो छ, रिहा त उनी चाहिँ नि अब त्यो हुने नै हो।
हुनुपर्छ र उनीहरूका चाहिँ शिष्टाचार, एटिकेसी, म्यानर, शिष्टाचार, संस्कार झन् देखिनुपर्छ।
रिहा त किन भन्नाला भने त्यो अब अदालतमा लान साथै अदालतमा चाहिँ मुद्दा पेश गर्न साथ त्यही दिन
बोली वचनमै पनि उनीहरूको चाहिँ एकदम सभ्य, शिष्ट, शालीनता झल्किनुपर्छ र गम्भीर हुनुपर्छ, जिम्मेवार
हजुर
धरौटी राखेर तारिखमा चाहिँ
देखिनुपर्छ।
हुन्छ।
छोड्ने, अब त्यो एउटा त्यस्तै देखाएको छु अहिलेसम्म भइराखेकै छ होइन।
हजुर,
त्यसले गर्दा उहाँलाई चाहिँ मतलब के छ भने धरौटी राखेर तारिखमा छोड्छन्, त्यो त अब भइराखेको आजसम्मको परम्परा छोड्छ।
धरोटी राखेर तारिकमा छोड्छन् त कतिले भन्दैछन् यहाँ अब दुर्गालाई छोड्दैनन्, दुर्गाले के भने समाज बितोले, समाज भड्काए, राज्य व्यवस्थामाथि आँच आउने कुरा गरे भन्ने कुरा आइरहेछ नि त।
यसो छ,
कतिले भन्दैछन् यो जुन दुर्गा प्रसाईलाई जुन पक्राउ गरिएको छ, जुन एउटा जुन चरित्र हत्या गरेको केसमा, एउटा मानहानिको केसमा, तर यो होइन, यसमा चाहिँ राजनीतिकरण गरिएको छ, यहाँभित्र प्रतिशोध अर्कै छ भन्ने कुरा आइरहेछ नि त। कसरी बुझ्नु भएको छ?
यसमा दुइटै कुरा छ। यसमा के छ भन्नलाई भनेदेखि उहाँले पनि अलिकति मिस्टेक चाहिँ गर्नुभयो हो, ठाउँ भयो उसलाई, सत्तालाई सरकारलाई ठाउँ भयो, उहाँले एक किसिमले ठाउँ बनाइदिनु भयो जस्तो
सरकारले ठाउँ खोजिरहेको थियो, कमजोरी खोजिरहेको थियो, तर कमजोरी भेटाए।
खोजिरहेको थियो, न्यु खोजिरहेको थियो। भएको के हो भन्नलाई भने अब यो 3.5 वर्ष अगाडिको दुर्गा प्रसाईजी र 3.5 वर्ष यताको दुर्गा प्रसाईमा चाहिँ तपाईँले अलिकति डिमार्केसन राख्नुहोस् है।
हजुर
किनभने 3.5 वर्ष यता जब दुर्गा प्रसाईजीले जनताको चाहिँ आवाज बुलन्द गर्न थाल्नुभयो, राष्ट्रको पीडा बोल्न थाल्नुभयो, अनि त्यसपछि के भयो त भन्नालाई भने जुन बेलादेखि उहाँ चाहिँ जनताको आवाज समेटेर अगाडि बढ्नुभयो, अनि त्यसपछि उहाँ चाहिँ जनताको मान्छे हुन थाल्नु भएपछि सरकारलाई, सत्तावानहरूलाई चाहिँ ज्वरो आउन थाल्यो, उनीहरूलाई कन्सिडीको रौँ तातेर आयो, उनीहरूको दारा किटेर बसेको छ।
हजुर,
म दुर्गा प्रसाई भनेपछि उनीहरू चाहिँ म चाहिँ पुरै दुर्गा प्रसाईभित्र
के त जनताको आवाज, जनताका मुद्दाहरू, भुइँ मान्छेका आवाजहरू उठाउन नमिल्ने हो? यो सरकारले के किन पक्राउ गरेको?
जनताको आवाज चाहिँ उठाउन नमिल्ने नै हो, उठाएपछि उठाउनेलाई सबैलाई ठेगान लगाउनु।
त्यही नै गल्ती हो दुर्गा प्रसाईको, त्यही भुइँ मान्छेहरूको आवाज उठाउनु, ती लघुवित्तहरू, ती सहकारी पीडितहरू, तिनीहरूको आवाज बोल्नु चाहिँ गल्ती हो।
दुर्गा प्रसाईको चाहिँ त्यो आवाज उठाउने जतिलाई होइन, जनताको आवाज उठाउनेलाई ठोक्छन् यहाँ चाहिँ। मतलब के छ अहिलेसम्म देखिएको यही छ। तपाईँको चाहिँ यहाँ हेर्नुहोस् न, तपाईँको बालेनलाई त लखेटिरहेछन्, एमाले पुरै लागिरहेको छ बालेनको विरुद्धमा। अब चाहिँ म चाहिँ नेपाली काङ्ग्रेस पुरै चाहिँ त्यो रवि लामिछाने, एउटा रवि लामिछानेको विषयमा लागेछ, सबै काम छोडेर लागिरहेको छ।
हजुर
अब यहाँ चाहिँ मतलब त्यो के अरे सिधा कुरा त्यो भन्ने वो चाहिँ मतलब डार्क फाइल जुन चाहिँ भनौँ न, सिधा कुराको चाहिँ मतलब उसले चाहिँ मतलब जुन कुरा गर्यो यहाँ भन्नाफोर गरेर भनेर, भन्नाफोर गरेर भनेर उनीहरूलाई चाहिँ जाग्ने भनेर सब लागिहाले, जाग्ने भनेर लाग्यो नि त।
हजुर, जाके
जाग्नलाई तयारी गरेर जागेको थियो, जाग्नलाई तयारी गरेर, नत्र भने त त्यसको चाहिँ म चाहिँ अनुसन्धान त त्यसरी
के हो अब? साँच्चीकै सत्य हराएकै हो, सब सत्य टिक्दैन,
होइन नि, यहाँ सत्य चल्दैन, यहाँ त सत्य नचल्ने नै भएको हो।
चल्दैन,
यहाँ त वास्तवमा चाहिँ झुट फरेबी चाहिँ मतलब बदमासी अपराधीहरूको पुरा अपराधीहरूको बिगबिगी भइसक्यो, पुरै अपराधीहरूको चाहिँ मतलब राज्य सत्ता उनीहरूको हातमा गइसकेको छ। र चाहिँ मतलब जुन हाम्रो नेताहरू जुन भन्छौँ नि हेर्दाखेरि हामी तिनीहरू सबै अपराधीहरूको चङ्गलमा गइसकेका छ, जम्मै चाहिँ मतलब बिचौलियाहरूको एकदम एकदम पुरै डुबिया छ र त्यसैको चाहिँ पुरा राष्ट्र भक्षण गरिरहेका छन्, ब्रह्म लुट गरिरहेका छन्।
सबै अपराधी भ्रष्टाचारी भइसके, भ्रष्टाचारीमा चुर्लुम्म डुबिसके।
त्यसले गर्दाखेरिमा चाहिँ के छ भन्नालाई भने यो अहिले तपाईँले भन्नुभयो जस्तो सत्य चाहिँ नचल्ने अवस्थामा पुगेकै हो। र यहाँ चाहिँ मतलब के छ भन्नालाई भने त्यस्तालाई खोजी खोजिकन ठेगान लगाउन, तपाईँको हेर्नु बालेनको विरुद्ध एमाले खनिनुपर्छ। अहिले बालेनको विरुद्ध चाहिँ बालेनलाई लखेटे लखेटै छन् चाहिँ नेपाली काङ्ग्रेस त 8, 9, 10 महिनादेखि चाहिँ रविको पछि लागेको छ, रविलाई नढाली नसिधै छाड्दिनँ भनेर उनीहरू सिद्ध्याउनै पर्छ, सिद्ध्याउँछन् पनि।
कतिले भन्दैछन् ओली सरकारले दुर्गा प्रसाईलाई पक्ड्न र दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि रवि लामिछानेलाई प्रयोग गरे भन्ने कुरा आइरहेछ। जुन रवि लामिछानेको जुन चितवनमा निर्वाचन भइरहेको थियो त्यतिखेर रवि लामिछानेकै पार्टीभित्रका एकजना व्यक्तिको काण्ड बाहिर आएको थियो, करोडौँ रुपियाँको चलखेल भन्ने कुराहरू, त्यही प्रतिशोधको लागि चाहिँ यतिखेर चाहिँ जुन रवि लामिछानेकै केन्द्रीय सदस्यलाई प्रयोग गरेर दुर्गा प्रसाईलाई भित्र हालियो भन्ने कुरा आइरहेछ।
अब यो कुरा त खै कसरी चाहिँ मतलब यो कुरा चाहिँ त अलि मिल्दैन यो चाहिँ कुरा, किन भन्नालाई भने उनीहरू नै अब भनौँ सत्तामा अहिले नेपाली काङ्ग्रेसै सत्तामा छ, सत्ताको लगाम नेपाली काङ्ग्रेसको हातमा छ र उनीहरू चाहिँ मतलब उनीहरूको सबभन्दा आँखाको किरकिरी, आँखाको कसिङ्गर अहिले रवि लामिछानेले नसिद्धै छोड्दैन भनेर दिन रात अहोरात्र
राखेका छन् रवि लामिछानेले सिद्ध्याउने भनेर। भनेपछि रवि लामिछानेसँग मिलेर गएर सत्ता के मिल्थ्यो वास्तवमा? नेपाली काङ्ग्रेसै उसको चाहिँ हात धोएर पछि लागिरहेको छ।
होइन, रवि लामिछाने सहकारीमा चोख्याउने उता, यता चाहिँ अनि दुर्गा प्रसाईलाई सिद्ध्याउने भनेर ओली सरकारले गरेको भन्ने कुरा आइरहेको छ यहाँ।
होइन, चोख्याउने भन्दा पनि वास्तवमा चाहिँ के छ भने उसलाई फसाउन खोजेको, यो यहाँ त फस्छ नै भनेर लागेको हो। अनि त्यहाँनिर नफसेपछि अर्कोतिर लाग्ने, यताबाट फसाउने उताबाट फसाउने, जसरी नै रवि लामिछानेले त फसाएरै छाड्छन्। हेर्नुहोस्,
रवि लामिछाने बाँकी रहन्नन्।
रहँदैन रवि लामिछानेलाई फसाउँछन्।
कतिले भन्दैछन् दुर्गा प्रसाई पछि अब रवि लामिछाने पक्राउ गर्ने कुरा आइरहेछ।
रवि लामिछाने त अहिले दुर्गा प्रसाई भन्दा पनि उनीहरूले नेपाली काङ्ग्रेसको लागि त रवि लामिछाने भयो नि। किन भन्नलाई पनि त्यो रासोपा भन्ने
तर ओली सरकारको, ओलीको लागि त, एमालेको लागि त के भन्छ दुर्गा प्रसाई छन् बाधक।
दुर्गा प्रसाई र बालेन पनि अब एमालेको लागि।
हजुर,
तर चाहिँ के छ भन्नाले भने सत्ता त चाहिँ सत्ता त डिफ्याक्टो डिजुरे भनौँ न, सत्ता त चाहिँ नेपाली काङ्ग्रेसकै हातमा छ नि त सत्ता त।
कतिले भन्दैछ नि यो जुन दुर्गा प्रसाईलाई चाहिँ एउटा व्यक्तिको मुद्दामा पक्राउ गरिएको, यिनलाई चाहिँ अहिले चाहिँ राजनीतिकरण गरिएको भन्ने कुरा आइरहेछ। कसरी हेर्नु भएको छ यहाँले?
होइन, यो यसो छ वास्तवमा चाहिँ के छ भन्नलाई भने त्यो पनि त्यो हाम्रो त्यो ज्वाला सङ्ग्रहालयको विषयमा उहाँले जुन टिप्पणी गर्नुभयो त्यो अलिकति वास्तवमा अलिकति तल ओर्लेरै गर्नुभयो। वास्तवमा दुर्गा प्रसादजीले उहाँले गल्ती गरेको ठाउँ भेट्टायो कि सत्तालाई, सत्ता मुरमुरेर बसिरहेको थियो। अनि त्यहाँबाट चाहिँ दुर्गा प्रसाईदेखि त्यो ज्वाला सङ्ग्रहालयको बिचरा त्यो नानीको बारेमा त्यो नाना हात्ती त्यो चाहिँ अनर्गल टिप्पणी उहाँले गर्नु हुँदैन थियो। उहाँले चाहिँ गर्नुभयो, ठाउँ भेट्टाइहाल्यो। ठाउँ भेट्टाएपछि अब चाहिँ म चाहिँ किन छोड्थ्यो र, होइन, त्यो मात्रै हो। तर चाहिँ कुरा के छ भन्नालाई भने तपाईँले अघि चाहिँ जुन कुरा भन्नुभयो नि, रवि लामिछानेलाई सिद्ध्याउँछन् भन्ने कुरा चाहिँ जो भन्नु सिद्ध्याउँछन्, सिद्ध्याउनै पर्छ। नेपाली काङ्ग्रेसलाई चाहिँ नसिद्ध्याइकन किन भएको छैन भने हेर्नुहोस् त, चाहिँ असार 17 गते, पोहोर साल असार 17 गते चाहिँ घोषणा भएको पार्टी मङ्सिर 4 गते त्यत्रो चाहिँ मतलब अनएक्सपेक्टेड अनपेक्षित आशै नगरेको त्यत्रो चाहिँ भएपछि त आत्यो नि, उनीहरू आत्यो त्रसित भए, उनीहरूलाई ठुलो चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्यो चाहिँ नेपाली काङ्ग्रेसलाई कि अब यहाँ चाहिँ मतलब यसको असर त सोझै नेपाली काङ्ग्रेस।
हजुर, हेर्नुहोस् त, अहिले चाहिँ दुर्गा प्रसाईलाई जुन भुइँ मान्छेहरूको आवाज उठाइरहेको थियो, हस्पिटलमा एउटा मृत्युको मुखमा छन् उनी, एक त क्यान्सर पीडित होइन, उसमा चाहिँ रगत बगिरहेछ, रगत खगारमा रगत देखियो भन्ने कुराहरू आएर सुनिरहेछ, आइरहेछ।
रगत आयो, आइरहेछ, आयो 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 आयो।
कसरी हेर्नु भएको छ? एउटा उनी आफै पीडित पनि, क्यान्सर पीडित,
त्यही त उनको चाहिँ वास्तवमा खकारमा रगत आएको कुरा मैले पनि सुनेँ होइन। वास्तवमा चाहिँ अब चाहिँ डाक्टर रामप्रसाद उप्रेतीजीले पनि भन्नुभयो यो कुरा चाहिँ वास्तवमा उहाँले चाहिँ अब डाक्टर रामप्रसाद उप्रेती जस्तो त्यो त मूर्धन्य शीर्षस्थ त्यस्तो चाहिँ म चाहिँ टप डाक्टरले त भनिसक्नुभयो भनेपछि त वास्तवमा यो बडा गम्भीर कुरा छ। दुर्गा प्रसाईजीलाई चाहिँ वास्तवमा त्यो यस्तो भएको भनेदेखि त सबै लागेर उहाँलाई कसरी जोगाउने हो त्यतिर हामी चाहिँ चिन्तित छौँ। त्यो सुन्नासाथै हामी सबै चिन्तित छौँ। तर अब कुरा के छ भन्नालाई भने नि तपाईँले अघि जुन एउटा प्रश्न हो, यस्ता चाहिँ जति चाहिँ जो जसले चाहिँ आवाज उठाउँछन्, जसले आलोचना गर्छन्, जसले सत्ताको चाहिँ मतलब गलत कुराहरूलाई भण्डाफोर गर्छन्, नङ्ग्याउँछन्, सत्ताको गलत कुराहरूलाई जनताको माझ लिएर आउँछन्, तिनीहरूलाई सिद्ध्याउने हो।
के त अब कति दिनसम्म चल्ने यो? सधैँ के अब सत्य कुराहरू चाहिँ टिक्दै नटिक्ने, चल्दै नचल्ने, सब झुट, भ्रष्टाचार, ठग, यही मात्रै हो।
अहिले हो उनीहरूकै बिग हो, उनीहरूकै हो। अहिले चाहिँ म चाहिँ उनीहरूकै हो।
यसको प्रकाश त कहिले हुने?
यो पराकाष्ठा कहाँनिरसम्म हुन्छ यिनीहरूको भन्नलाई पनि जबसम्म जनता जाग्दैन। जनता जाग्न पर्यो, जनता जागेर एकजुट भएर एक ढिक्का भएर आउनु पर्यो। र जनताको फेरि के छ भन्नाले जनता जाग्नुमा पनि अर्को एउटा कुरा छ है, भद्रकोल किसिमले चाहिँ विद्रोह हुँदैन है। एउटा कुरा जनता जाग्न पनि पर्यो, जाग्न पर्यो, तर भद्रकोल किसिमले होइन, व्यवस्थित किसिमले, मर्यादित किसिमले। झन् विद्रोही शक्ति झन् मर्यादित हुनुपर्छ। चाहिँ मतलब उनीहरूका बोली वचन आचरण व्यवहार सबै कुराहरू झन् मर्यादित हुनुपर्छ उनीहरूका। त्यसले गर्दाखेरि जनता जागिहाल्न पर्ने आवश्यकता छ राष्ट्र बचाउने हो भने, नत्र भनेदेखि त यही तालले यिनीहरूकै भरमा छोड्ने हो भने यो बिस्तारै बिस्तारै राष्ट्रै सिद्धिने अवस्थामा पुगिसकेको छ।
हजुर, जुन अहिले।